थाहा हुन्न मान्छे यहाँ कुन बेला मर्छ, कुनै फुल फुल्न नपाई कोपिलामै झर्छ। यी कुरा दियो, प्रस्तुत गर्यो, उसले त्यसको रिजल्ट आयो। त्यो रिजल्टमा उसले के कमी छ त भनेर फेरि उसले गहन गरेर सोची हेरेर फेरि उसले स्ट्रगल गर्न चाहन्छ भने त्यो अवश्य सफल हुन्छ जस्तो लाग्छ त्यो व्यक्ति चाहिँ। जुन भनु उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनु, तिमीलाई म के भनु।
यो हो लाल इन्टरटेनमेन्ट।
Well, hello and namaste. Yes, तपाईँहरू हेर्दै हुनुहुन्छ Lal Entertainment with a very own host Sarja. So yes, सांगीतिक क्षेत्रको कुरा गर्नु पर्दाखेरि धेरै व्यक्तिले ठुलो ठुलो योगदान दिनुभएको छ र यस कुनै योगदानहरू हामीले रेकग्नाइज नगरेको र तपाईँले नसुन्नु भएको तर धेरैभन्दा धेरै योगदान दिनुभएको व्यक्तिहरू पनि हुनुहुन्छ। सो यस, आज म त्यो व्यक्तिसँग कुरा गर्दैछु जुन सांगीतिक क्षेत्रबाट टाढा हुनुभयो तर त्यसको इम्पोर्टेन्सले गरेर त्यो क्षेत्रले उहाँलाई फेरि पनि तान्यो। So yes ladies and gentlemen, म प्रस्तुत गर्न चाहँदैछु श्यामजीलाई। हेलो श्यामजी, तपाईँलाई लाल इन्टरटेनमेन्टमा स्वागत छ।
नमस्कार दर्शक महानुभावहरू र श्रोतावृन्दहरू, म हृदयदेखि सबै फेरि सङ्गीतमा लागेर पनि म छुटेको कारणले म क्षमा प्रार्थी छौँ होइन। फेरि म प्रवेश गर्दछु। मसँग जति कला छ, जति ममा छ, सबै यहाँहरूलाई नै छोडेर जानेछु भन्ने म प्रण गर्दछु।
हजुर, सो डिफरेन्स त्यो बेलामा ग्याप चाहिँ किन लिनुभयो त?
त्यो एउटा व्यवहारिक कारणले होइन, आय स्रोतको कारणले र आफ्नो जुन हुन्छ व्यवहारिकमा आय स्रोतको कुरामा आउँछ। र ऊ बेला सिङ्गल थियो, एकलौटी लाग्न सकिन्थ्यो र खाएर भए पनि नखाएर भए पनि होइन, भोको पेट भएर पनि हामी म्युजिक नै खान्थ्यौँ होइन। त्यो कारणले म्युजिक नै पेट भर्ने जुन भन्थ्यौँ साँच्चीकै भर्दो रहेछ। र अहिलेको अवस्थामा आफ्नो विवाहपछि सन्तानको, आफ्नो छोराछोरीको, आफ्नो श्रीमतीको पनि पेट भर्नु पर्दो रहेछ भन्ने जुन भान भयो, त्यसपछि त्यो सन्तुलनमा राख्नको लागि अनिवार्य काम पनि चाहिन्छ, आय स्रोत आउने ठाउँ पनि चाहिन्छ। त्यही कारणले चाहिँ म अलिकति म्युजिक मात्र नलागिकन अब अलिकति काममा पनि व्यस्त भएको हुनाले म्युजिकलाई अलिकति टाढा बाध्यताले राख्नुपर्ने अवस्था भएको हुनाले म त्यसरी ग्याप पाएँ।
हजुर, सो सुरुवात कसरी भयो त तपाईँको एज अ कम्पोजर, सुरुवात कसरी भयो त?
सुरुवात भनेको म्युजिक हरेक मान्छेको मनमा हुन्छ, तर त्यसलाई हामी अघि बढ्ने कसरी, प्रेजेन्ट गर्ने कसरी, अघि बढ्नलाई कुन बाटो जाने भन्ने कुरा त्यो मान्छेलाई पत्ता लागेको हुँदैन। त्यो कारणले चाहिँ अलिक पछि परिहाल्छ। कोही कोही बाटो देखाउँछन्, त्यो छिटो नै माथि पुग्छन् र उसले मिहिनेत गर्ने ठाउँ पाउँछ। म चाहिँ मिहिनेत गर्ने ठाउँ नपाएको कारणले अलिकति पिछडेको थिएँ पहिला। र 48 सालतिर म सङ्गीत सिक्ने मौका पाएँ साधना कला केन्द्रमा, हाम्रो प्रकाश गुरुङ सरले सिकाउनुहुन्थ्यो। अनि त्यसपछि नै म सङ्गीत स्टार्ट गरेँ त्यहाँदेखि।
हजुर, सो साङ्गीतिक यात्रामा छिर्दाखेरि आफूले आफूलाई चेन्ज भएको महसुस गर्नुभयो कि कस्तो महसुस भयो त तपाईँलाई?
ओहो, चेन्ज भन्दा पनि मन यति हल्का हुँदो रहेछ, हरेक पीडा हरेक टेन्सनबाट मुक्त एनर्जी आउने र हरेक पीडासँग लड्ने क्षमता प्रदान हुँदो रहेछ।
हजुर
त्यो कारणले कोही पनि यसबाट भिन्न हुन सक्दैन, चाहे सुन्ने श्रोता हुन्, चाहे गाउने श्रोता हुन्, चाहे बजाउने श्रोता हुन्, यसबाट कोही पनि टाढा हुन सक्दैन।
हजुर, सो कम्पोजरकै कुरा गर्नुपर्दा अब गायकहरूलाई चाहिँ अब धेरै नै उहाँको नाम लिइन्छ, तर कम्पोजरहरूको भनौँ अलि थोरै मात्रामा लिइन्छ या फर्स्टमा इन्ट्रोड्युस गराउँदा अलि कम मात्रामा लिइन्छ, तर मुख्य श्रेय जानुपर्ने उहाँलाई नै हो। सो यसरी इन्ट्रोड्युस गर्दा हजुरहरूलाई कस्तो लाग्छ त?
अनि उहाँहरूलाई भन्दा नि सबैलाई बराबर हो कि। कम्पोजरको आफ्नो पाटो हुन्छ, एरेन्जरको आफ्नो पाटो हुन्छ, गायकको भूमिका अर्कै पाटो हुन्छ, तर समग्रमा हेर्दाखेरि बराबर हो। किनभनेदेखि सिर्जना गर्ने व्यक्ति भनेको एउटा बाउ आमा, गीत लेखन र सिर्जना गर्ने जुन सङ्गीतकार हुन्छ ऊ बाउ आमा हो। त्यसबाट सिर्जना गर्ने सन्तान कसरी उत्पत्ति गर्छ, उसलाई संस्कार कसरी दिन्छ, त्यो कम्पोजरको हातमा। र रूप राम्रो हुन्छ, गीत लेखाइबाट एकदम पढ्दाखेरि राम्रो हुन्छ, रूप एकदम राम्रो, तर कम्पोजरले उसको चालचलन ढाल व्यवहार कस्तो गर्छ उसले त्यो प्रदान गर्छ। गायक भनेको एउटा ज्वाइँ हो। त्यो ज्वाइँ के हो त? धेरै पढाइ लेखा हो या बिग्रेको जड्या हुन्, होइन? गायकमा भूमिका किन हुन्छ भनेदेखि ऊ एकदम मेरो छोरीलाई, मेरो सन्तानलाई धेरै सुख दिन्छ, होइन? धेरै उसले स्याहार गर्छ, उसले जीवनभर साथ दिन्छ भने त्यो गायक हो, धेरै पढाइ लेखा हो, संस्कार भएको ज्वाइँ, होइन? त्यो ज्वाइँले मेरो छोरीलाई जिन्दगी दियो भने अनि मात्र बाउ आमा शान्त हुन्छ क्या, गीतकार र सङ्गीतकार, होइन? अब त्यस्तै जड्या जो पाए त्यही दियो भने छोरीले दुःख पाउँछ पाउँछ, बाउ आमाले दुःख पाउँछ, कम्पोजरले पनि दुःख पाउँछ, गीतकारले पनि दुःख पाउँछ र गायक त त्यतिकै हराउँछ, ज्वाइँको नामै हराउँछ।
सो यस अहिलेको सिनारियोमा हेर्नुपर्दा कम्पोजरलाई चाहिँ के के को च्यालेन्जेसहरू, चुनौतीहरू आउँछ र फेस गर्नुपर्छ?
कम्पोजरलाई च्यालेन्जिङ भन्दाखेरि सबभन्दा राम्रो सिर्जना दिन सक्नुपर्छ। ट्युन, धुन, जुन गीतको वर्ड छ त्यो भावअनुसार छ कि छैन अलिकति अध्ययन गर्नु जरुरी हुन्छ जस्तो लाग्छ मेरो फिल्ममा है। त्यो गीत बुझेर कम्पोज गऱ्यो भने लाग्न सक्छ छिनमा, कहिले कहिले छिनमा पनि हुन्छ, कहिलेकाहीँ महिनौ पनि लाग्न सक्छ, कहिले हप्ता पनि लाग्न सक्छ। त्यो आफ्नो हेराइमा फरक पर्छ। मैले कम्पोज गरेँ भने अर्कै ट्युन हुन्छ भने अर्को ठुलै मान्छेले गर्दाखेरि अर्कै होला, मभन्दा नराम्रो अलि तल व्यक्तिले गर्दा नि मैले भन्दा राम्रो गरेर आउँछ फेरि, होइन? त्यो सोचाइ र भाव मुडमा भर पर्छ।
हजुर। सो कम्पोजिसनकै कुरा गऱ्यौँ र तपाईँले ग्यापपछि फेरि तपाईँ म्युजिक इन्डस्ट्रीमा आउनुभयो होइन। सो त्यो ग्यापपछि आउँदाखेरिको अनुभव र फेरि रिएनर्जाइज हुँदाखेरि चाहिँ कस्तो महसुस भयो त तपाईँको?
म त अब त नयाँ जस्तो लागिरहेछ मलाई त। अहिले त धेरै धेरै राम्रा कलाकार पनि आइसके, होइन? धेरै स्ट्रगल गर्ने, धेरै सिकेर आउने, होइन? अनिवार्य एकदम साधना गरेर आउने छन्। पहिला पहिला जस्तो छैन। पहिला आउन गाह्रो पनि थियो र नाम माथि आउनु पनि गाह्रो थियो र दुःख पनि गर्नु पर्थ्यो। ऊ बेला स्टुडियो पनि कम थिए, मिडिया कम थिए र यसरी फेस देखाउनलाई त अहिले तपाईँहरूले हामीलाई जुन अहिले प्रेजेन्ट गरिरहनु भएको छ नि, यो धेरै सजिलो। ऊ बेला धेरै गाह्रो थियो। एउटा इन्टरभ्यू दिनलाई त वर्षौँ धाउनु पर्थ्यो, होइन? पाइँदैन थियो। त्यही पनि कलाकार मेरो प्रतिभा छ है भनेर अगाडि आउँदाखेरि पनि आउन पाइँदैन थियो। अहिले चाहिँ सजिलो भएको छ।
सो यस पहिलाको सिनारियो हेर्दा र अहिलेको सिनारियो हेर्दा कतिको चुनौती छ? जुन युवा पिँढीहरू आउँदै हुनुहुन्छ उहाँलाई च्यालेन्जेस धेरै छ, चुनौती धेरै छ या अवसर धेरै छ, तपाईँलाई के लाग्छ?
अहिले त अवसर पनि धेरै छ र मै हुँ भनेर चिनाउनु पनि धेरै गाह्रो छ, है। पहिला सीमित चिज म्युजिकमा लागेको मान्छे छ भने अहिले त हजारौँ छ, हजारौँ हजारौँमा प्रतिभा छ। यसमा अनगिन्ती छ। अझै पनि हाम्रो टिभी प्रोग्रामले विभिन्न कलाकारहरूलाई अगाडि ल्याएका छन्, मिडियाले अगाडि ल्याएका छन्। हराएका पछि चाहेर पनि ऊ अगाडि आउन नसकेका प्रतिभा भएकाहरू पनि अगाडि आउन नसकेका व्यक्तिहरू पनि अहिले आउन थालेका छन्, होइन? मेरो हिसाबमा त अहिलेको जेनेरेसन धेरै बुझेर आएका छन्।
हजुर। सो त्यो ग्यापमा हुँदाखेरि मैले म्युजिक पनि सँगसँगै र मेरो व्यवहार लाइक घर व्यवहार पनि सँगसँगै लगेको भए अहिले मैले झन् धेरै योगदान दिन सक्थेँ यो साङ्गीतिक क्षेत्रमा जस्तो कुनै एउटा रिग्रेट जस्तो हुन्छ कि हुँदैन हजुरलाई?
त्यो कोसिस गरेको थिएँ मैले। अब त्यो गर्नु नसक्नुको कारण फर्स्ट सुरुमा घर र म र मेरो परिवार सुखी भएन भने त्यो जिन्दगी फेरि अघि बढ्न सकिन्न। पहिलोचोटि घर म ठिक भए, म बलियो भएँ भने, होइन, मैले सबै कुरा सन्तुलन राख्नु भने अनि श्रोता दर्शकलाई, देशलाई म केही गर्न सक्छु, होइन? म आफू ठिक नभइकन म केही पनि गर्न सक्दिनँ। फर्स्टमा म आफूलाई ठिक बनाउनलाई, सन्तुलनमा राख्नलाई आफ्नो म पहिला सन्तुलनमा रहनुपर्छ। त्यसपछि मात्र देश, जनता सबैलाई केही गर्न सक्छु भन्ने मेरो त्यो भावना थियो।
हजुर। सो यस अब कम्पोजर हुनुहुन्थ्यो र अहिले आउनुभयो, साथसाथै गायन क्षेत्रमा पनि हजुरले पाइला चाल्दै हुनुहुन्छ। सो किन तपाईँले पहिला कम्पोजर मात्रै हुनुहुन्थ्यो र अहिले गायन क्षेत्रमा पनि पाइला चाल्नुको मुख्य उद्देश्य के रह्यो त?
अब दुःख लाग्दो कुरा, मान्छेको कुनै आयु हुँदैन होइन। आज म छु भोलि हुन्न। अहिले पनि धेरै 72 सालपछि पनि धेरै कलाकारहरू चाहिँ यति बित्नु भएको छ कि होइन, उमेर नपुगिकन होइन, आयु यति नै बाँच्छ भने कसैको पनि भरोसा छैन। त्यो कारणले मैले एउटा के सोच राखेँ भनेदेखि म एउटा यस्तो गीत, अब गीतकार त होइन म, त्यही पनि मेरो मनमा जुन भावना आएको कारणले त्यो शब्द दुई चारवटा शब्द कोरी हेरेँ, अनि त्यसपछि सुरुवात गरी हेरेँ, अनि त्यस्तै भावनाको गीतहरू मैले लेखेँ। मान्छेको कुनै पनि आयु हुँदैन रहेछ, मैले पनि गाउनु पर्दो रहेछ। म भोलि पर्सि मऱ्यो भने त कम्पोजर छ, मेरो गीत त कति हरायो हरायो, तर स्वर चाहिँ हराउँदैन नि। मेरो परिवारले पनि सुन्छन्, मेरो आफन्तहरूले पनि सुन्छन् होइन, त्यो स्वर मर्दैन भनेर मैले चाहिँ गायकमा अहिले स्वर दिन खोज्दैछु। त्यति राम्रो त गाउँदिनँ होइन, र त्यस्तो गीत एउटा आफैले कम्पोज गरेर आफैले लेखेर एउटा प्रेजेन्ट गरौँ कि भनेर श्रोताहरूलाई चाहिँ एउटा उपहार दिउँ कि भनेर जनचेतना मूलक गीत एउटा।
ओके, तपाईँले अहिले अलिकति गुनगुनाइदिन मिल्छ कि मिल्दैन?
किन नमिल्नु,
गुनगुनाइदिनुहोस्।
अलिकति यो सेन्टिमेन्टल गीत छ, फेरि म त्यति राम्रो गाउँदिनँ, त्यही पनि कोसिस धेरै पछि म गाउँदैछु, त्यही भएर बिग्रेमा क्षमा पाऊँ। थाहा हुन्न मान्छे यहाँ कुन बेला मर्छ, कुनै फुल फुल्न नपाई कोपिलामै झर्छ। एक मुठी श्वासले इच्छा चल्ने रहेछ, लेनदेनमै नाता आखिर टुटी जाने रहेछ। लेनदेनमै जीवन आखिर सकिजाने रहेछ। थाहा हुन्न मान्छे यहाँ कुन बेला मर्छ। हजुर।
वाह वाह, एकदमै राम्रो छ। फर्स्ट अफ अल तपाईँको स्वर र शब्दमा त्यो शब्दको गहिराई एकदमै गहिरो छ। सो शब्द चाहिँ कसरी प्रेरणा पाउनुभयो या त्यही ग्यापमै तपाईँले जीवनको यथार्थ बुझ्नुभयो कि के हो?
अब यस्तो भयो, व्यवहारिकमा पढ्दा पढ्दा जिन्दगी हामी जिउनु कसरी पर्दो रहेछ, त्यो मान्छेले सिक्ने कुरा अन्तिम बिन्दुसम्म पनि हामीले सकिँदैन त्यो कुरा। अब जिन्दगीको भोगाइमा पनि यस्तै हुँदो रहेछ कि म धेरै जान्ने भनेर सोध्छौँ भने हामी केही नजानेको हुँदो रहेछ क्या। त्यही भएको हुनाले मैले जति अहिले भोगेँ, जति देखेँ, साथीभाइहरू बिते, नजिकका साथीभाइहरू बिते, हाम्रा नेपाली कलाकारहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, बुवा आमा सबै उमेर पुगेका उमेर नपुगेका पनि बिते कि। अनि त्योभन्दा त्यो दुःख लाग्दो कुरा, अनि मान्छेले एउटा धेरैवटा सपनाहरू चाहिँ छोडेर जानु पर्दो रहेछ। यहाँ सपना हुँदा हुँदा पनि कैयौँ सपनाहरू हामीले यहीँ छोडेर जानु पर्दछ। आखिर हामी यहाँ जन्मे, यो त एउटा भ्रम रहेछ, हामी सधैँको लागि रहँदैन रहेछ। त्यही भएर त्यो मोहबाट हामी बाँधेका छौँ, त्यो मोह त्याग्न धेरै गाह्रो छ। कुनै बेला नै हामी त्याग्न सक्छौँ फेरि। त्यो कारणले त्यो सोचले मैले चाहिँ अब यतिका साथीहरू बिते, त्यो श्रद्धाञ्जली चढाउने हेतुले पनि मैले के एउटा गरौँ कि भन्ने सोच राखेर मैले यो चाहिँ प्रस्तुत गर्न लागेको छु।
हजुर हजुर, कुनै एउटा व्यक्तिले पनि एकदमै डिफ्रेन्स पार्छ जिन्दगीमा, होइन त? अनि तपाईँकोमा पनि कुनै त्यो क्षण जुन व्यक्तिले चाहिँ तपाईँलाई एकदमै प्रेरणा र हौसला दिएको या म त्यही व्यक्ति जस्तो बन्न चाहन्छु भनेर एज अ रोल मोडल हेर्नु भएको कुनै व्यक्ति?
म यही मान्छे जस्तो बन्छु भनेर लक्ष्य त राखेको छैन होइन, तर मनमा जुन भावना आउँछ त्यसलाई चाहिँ हामीले सकेसम्म बाहिर ल्याउन सक्यो भने, कसैलाई लेसनबद्ध हामीले सिकाउन सक्यो भने, हामीले छोडेर जाने संसारमा त्यही नै हो। मैले जे जति जानेको छु मैले लिएर जाने होइन, मैले जे जति जानेको छु मैले यहाँ छोडेर जाने हो होइन। मैले त्यही हेतुले मैले जति जानेको छु मैले यहीँ छोड्नुपर्छ जस्तो लागेर मैले यो कोसिस गरेँ।
हजुर, सो अहिलेको युवा पिँढीहरू धेरै इच्छुक हुनुहुन्छ यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि। कोही एज अ प्यासन फलो गरेर हुन्छ भने कोही क्षणिक समयको लागि मात्र, रमाइलोको लागि मात्र भए पनि ट्राई गरौँ न भन्ने हुन्छ। सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो इच्छा सबैको हुन्छ, इच्छामा जिन्दगी हुन्छ होइन। त्यो इच्छा भनेको उहाँले राम्रैसँग सिरियसली लिनुभयो भने त्यो लक्ष्य हुन्छ। र हाम्रो म केही एकछिन यति पुरा भएपछि म त ऊ हुन्छु भनेर त्यो भयो भने त्यो उसले अन्जानमा प्रवेश गरे हो, केही क्षण सर्ट टाइम हुन्छ होइन। र गहिराइमा पुगेर उसले स्ट्रगल गर्छ भने जिन्दगीभर छोड्नै सक्दैन। जति भए पनि उसलाई त्यो सङ्गीतको मोडमा डोराएर ल्याउँछ। तर उसले लगनशील भएर सिक्यो, केही कुरा जान्यो, केही कुरा जानेको कुरा केही कुरा दियो, प्रस्तुत गर्यो, उसले त्यसको रिजल्ट आयो। त्यो रिजल्टमा उसले के कमी छ त भनेर फेरि उसले गहन गरेर सोची हेरेर फेरि उसले स्ट्रगल गर्न चाहन्छ भने त्यो अवश्य सफल हुन्छ जस्तो लाग्छ त्यो व्यक्ति चाहिँ।
हजुर, साङ्गीतिक क्षेत्रमा होस् या कुनै पनि क्षेत्रमा सफलताको शिखर चुम्नको लागि चाहिँ के के पाइला चाल्नु पर्ला?
सबभन्दा ठुलो कर्म र राम्रो गुरु र लगनशीलता, साधना, त्यो भएपछि ढिलो चाँडो एक दिन लक्ष्य त प्राप्त भइहाल्छ। आयु प्राप्त होस् या नहोस् लक्ष्य अवश्य प्राप्त हुन्छ। लक्ष्य भनेको हाम्रो के हो? शुभ कर्म गरेर हामी एक दिन जानु छ। लक्ष्य भनेको अन्तिम सबैको त्यही नै हो।
सो यति धेरै इन्सपिरेसन, तपाईँ धेरै किताब पढ्नुहुन्छ कि के हो?
म भावनामा डुब्छु, किताब थोरै भावनामा बढी डुब्छु।
ओके, ओके, त्यही भएर यति गहिरो गहिरो कुरा उहाँबाट निक्लिरहेको छ। सो यस, अब अहिलेको युवा पिँढी अब एकदमै इन्ट्रेस्टेड भए पनि अब कहिलेकाहीँ त्यो चिज नपाएर डिप्रेसनमा जाने या निराश भएर आफ्नो जीवनै खतम गर्ने या नराम्रो बाटोमा नराम्रो विकृति अपनाउने हुन्छ, धेरै नै देखेका छौँ। सो उहाँहरूलाई कन्ट्रोल गर्नको लागि या नराम्रो बाटोमा नलाग्नको लागि के के पाइला चाल्नु पर्ला या के के मनोबल बढाउनको लागि के के सोचहरू चाहिँ डेभलप गर्नु पर्ला?
उमेरमा सबैलाई त्यो चाँडै नै डिसिजन गर्ने एउटा रहर हुन्छ कि होइन। मैले केही गुमाएँ भने मेरो जिन्दगी सकियो, तर कुनै पनि जिन्दगी सकिएको हुँदैन कि आज एउटा मेरो जिन्दगी जस्तो लाग्छ, भोलि फेरि अर्को जिन्दगी सिर्जना हुन्छ, अर्को इच्छा पलाउँछ। जुनै पनि मेरो लक्ष्य यही नै हो, यो भएन भने म सकिन्छ भने त्यो कुरा हुँदै हुँदैन। दिनमा दिन हामी बदलिरहेको हुन्छौँ, दिनमा दिन हाम्रो दिमागमा नयाँ नयाँ सिर्जना आइरहेको हुन्छ। आज एउटा गुम्यो भने भोलि फेरि प्राप्त हुन्छ होइन। त्यो हिसाबले कुनै पनि एउटा उमेरमा हुन्छ एउटा छिट्टो डिसिजन गर्ने। सबै श्रोताहरूलाई दर्शकहरूलाई के भन्छ भने कुनै पनि कुरा चाँडै डिसिजन नगर्ने। हामीले रिस गुम्न साथ हामीले रिस आउँछौँ होइन, रिसमा क्रोधमा हामीले डिसिजन गर्दा सधैँ गलत हुन्छ जस्तो लाग्छ मलाई, सधैँ गलत हुन्छ। रिस उठ्यो भने रिस सबैलाई उठ्छ, मलाई पनि उठ्छ, हजुरलाई सबैलाई उठ्न सक्छ, कसैलाई ढिला उठ्छ कसैलाई चाँडै उठ्छ। तर रिसको बेगमा कसलाई पनि छुच्चा वचन नबोल्ने होइन, वचनमा ईश्वर हुन्छ। ती सकेसम्म यो बोलीले हामीले नराम्रो कुरा कहिले बोल्न नपरोस् र नराम्रो डिसिजन यो कानले सुनेर कहिले पनि गर्न नपरोस् होइन। त्यो छिट्टो नै डिसिजन गऱ्यो भने जोसमा आएर गऱ्यो भने सधैँ गलत हुन्छ, हाम्रो जीवन सकिन्छ। काम होस् या जिन्दगी होस् या व्यवहार होस् या साथीभाइहरूसँग सङ्गत होस् होइन, कुनै पनि चाँडै डिसिजन गर्नुहुन्न जस्तो लाग्छ मलाई।
हजुर, सो एकदमै तपाईँलाई एकदमै मन परेको गायक जुन तपाईँले चाहिँ गुनगुनाइराख्नुहुन्छ त्यो गीत र त्यो गायकको नामको साथसाथै गीत गुनगुनाइदिनुहोस् न प्लिज।
अब गायक सबै राम्रो लाग्छ मलाई, मेरो यो मात्र सिङ्गर भन्ने लाग्दैन। कसैले दुई लाइन गाइदियो भने पनि अहिले नयाँ नयाँ सिङ्गरले पनि गाउँदाखेरि दुई लाइन गाइदियो भने सब आहा कस्तो मन आनन्द हुन्छ मलाई होइन। या पुरानोले गायो जुनै गीत सुने पनि मलाई आनन्द लाग्छ होइन। त्यही भएको हुनाले यही सिङ्गर मेरो फेभरेट भन्ने छैन, सबैमा समानता हो, सबैले आफ्नो आफ्नो कोसिसबाट सबैले योगदान गरेका छन् होइन। मलाई सबैको योगदान बराबर लाग्छ, त्यही भएर सबैको गीत मनपर्छ मलाई।
अनि सबैको गीत गाइदिनुहुन्छ त अहिले नै?
आमै सबै गीत गायो भने त तपाईँको यो समय नै पुग्दैन नि।
हजुर, एउटा गीत गुनगुनाइदिनुहोस् न प्लिज।
अब सबभन्दा जिन्दगी भनेको रोमान्टिक हो। अब अघि सिरियस गाइसकेँ, अब रोमान्टिक गाइदिउँला। अब हाम्रो नारायण दाईको, नारायण गोपाल सरको थोरै। तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ।
वा वा, अति नै राम्रो स्वर। सो यस जाँदा जाँदै जसले लाल इन्टरटेनमेन्ट हेरिराख्नु भएको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
उहाँ दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब जति पनि हामी नेपालको सङ्गीत उत्थान गर्नु छ होइन, सङ्गीतमा लागेकाहरूलाई जुन योगदान गर्नेहरूलाई माथि ल्याउनु छ, अलि स्ट्रगल गर्नेहरूलाई पनि अझ यहाँ प्रोत्साहन दिनु छ, अगाडि ल्याउनु छ, नेपाली म्युजिकलाई अगाडि ल्याउनु छ भने प्लिज विदेशी च्यानलभन्दा नेपाली च्यानल हामीले हेर्नु जरुरी छ। नेपाली विदेशी गीतभन्दा नेपाली गीत सुन्नु जरुरी छ। विदेशीको कमेन्ट गर्नुभन्दा नेपालीको कलाकारहरूको कमेन्ट गर्नु जरुरी छ। म दर्शक श्रोतावृन्दहरूलाई सधैँ आग्रह गर्न चाहन्छु, अबदेखि सधैँ नेपाली सङ्गीतलाई माया गर्नुपर्छ। हाम्रो समाजमा भएका गीतहरू, हाम्रो संस्कृतिहरूमा रहेका गीतहरूलाई माया गर्नुपर्छ र हाम्रो नेपालको गीत सङ्गीत माथि पुग्नको लागि हामी नेपाली श्रोताहरूले चाहिँ एकदम सुन्नु र कमेन्ट गर्नु जरुरी लाग्छ मलाई। त्यही भएको हुनाले म सबैलाई विनम्र आग्रह गर्न चाहन्छु, प्लिज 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 सधैँ नेपाली गीत सुनौँ। हामी कलाकारको धनी बन्न चाहन्छौँ र धनी हुन्छौँ पनि, र त्यो सबै श्रोता दर्शकको हातमा छ।
पक्कै पनि हजुरको पनि अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ए हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति कुरेर पनि मेरो इन्टरभ्यू लिइदिनु भयो। तपाईँलाई मुरी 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 धन्यवाद। फेरि फेरि नयाँ सङ्गीतमा लाग्नेहरूको लागि अझै प्रोत्साहनको लागि तपाईँ अगाडि सबैको अगाडि ल्याउनुको लागि चाहिँ नेपाली कलाकारलाई अगाडि ल्याउनुलाई निरन्तरता दिनुहुन्छ भन्ने मलाई ठुलो आशा लागेको छ।
हजुर हजुर।
धन्यवाद।
सो यस दर्शकबिनहरू, तपाईँहरू पनि पक्कै पनि नेपाली सङ्गीतलाई एकदमै माया गर्नुहोस्, एकदमै एकदमै सपोर्ट गर्नुहोस्। र यस दर्शकबिन, तपाईँहरूले जति हामीलाई सपोर्ट गर्नुभएको छ त्यति नै नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नु भएको र नेपालको सङ्गीतलाई माया गर्नुहोस्। सो यस दर्शकबिन, यति धेरै माया सपोर्ट दिनुभएकोमा धेरै धेरै थ्याङ्कफुल छौँ र यस म लगायत मेरो लाल इन्टरटेनमेन्ट बाई भन्न चाहन्छु। बट बिफोर that त तपाईँले हामीलाई माया अझै धेरैभन्दा धेरै माया दिनको लागि लाइक, सेयर र विशेष गरी कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.